जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुला, यही नै शुभकामना छ। ऋषि पञ्चमीको दिनबाट 7 राशिहरू मालामाल बन्दैछन्, तर एउटा कर्म मैले भनेको जरुर गर्नुपर्नेछ र मैले भनेको कर्म हजुरले गर्नुभयो भने हजुरहरू सबै राशिका लागि चौतर्फी लाभको सम्भावना बनिसकेको छ। ऋषिहरूको कृपा अद्भुत हुन्छ साथीहरू, ऋषि सप्त ऋषिहरूको कृपा अद्भुत हुन्छ। हामीहरू प्रत्येक ऋषिका सन्तानहरू हौँ, प्रत्येक ऋषिका चेलाहरू हौँ, सन्ततिहरू हौँ हामीहरू। त्यही भएर विशेष गरेर हाम्रो सम्बन्ध भनेको ऋषिहरूसँग जोडिएको छ। त्यो भएको कारणले गर्दा यो जुन भदौको 12 गते 2082 साल बिहिबारको दिन अगस्त 28 तारिक 2025 भदौ शुक्ल पञ्चमी तिथिको दिनमा जुन ऋषि पञ्चमी व्रत परेको छ, यो अत्याधिक अत्याधिक अद्भुत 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 परेको छ यस दिन। र हजुरहरू 7 राशिको लागि चौतर्फी लाभको सम्भावना बनेको छ। हजुरहरू कुनै दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ भने अवश्य पनि हजुरलाई अवश्य पनि कृपा मिल्नेछ र हजुरहरू सुख शान्ति समृद्धिको त्यो सिँढीमा पुग्दै हुनुहुन्छ जुन सिँढी हजुरले प्राप्ति गर्न चाहिराख्नु भएको छ। र हजुरहरू मसँग चिना कुण्डली विश्लेषण गराएर ग्रह गोचरहरू कुनै पनि ग्रहको जापहरू गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। धेरैले कमेन्टमा लेख्नुहुन्छ गुरु नम्बर कहाँ छ, नम्बर कहाँ छ भनेर। अरे नम्बर त यही स्क्रिनमा छ। अब ढिला नगरिकन अगाडि बढौँ। हजुरका लागि विशेष तरिकाले जुन कुरा म हजुरका लागि यहाँनिर गर्दैछु त्यसको बारेमा अगाडि बढौँ। जुन 7 राशिहरू मालामाल बन्दैछन् ती राशिहरूको बारेमा सुरुमै चर्चा गरौँ अनि अन्तिममा यस दिन के गर्नुपर्छ यसको बारेमा चर्चा गर्नेछु। 2082 सालको यो दिन ऋषि पञ्चमीको दिनमा मालामाल बन्न सक्ने सम्भावना बोकेको पहिलो राशि रहनेछ। त्यो राशिको नाम वृष राशि रहनेछ। वृष राशिको जीवनमा पनि थोरै थोरै उतार चढाव भोगिरहेको छ यो राशिले र सुख शान्ति समृद्धिको लागि अगाडि बढिरहेको छ। वृष राशि विशेष गरेर शोकिङको राशि पनि हो। यो राशिलाई मिठो खान र राम्रो लाउन निकै मनपर्छ। यो राशिले अरूले जस्तो काम चलाएर हिँड्न चाहँदैन, बरु एकजर कपडा किन्ला, ब्रान्डेड किन्ला, काम चलाउन यसले जान्दैन। यसलाई राम्रो चिज चाहिन्छ जीवनमा। राम्रो चिजको लागि यो राशिले जहिले पनि सङ्घर्ष गरिरहेको हुन्छ। प्यारा भक्तवृन्दहरू, त्यो भएको कारणले गर्दा वृष राशिको जीवनमा एकदमै अद्भुत प्रभाव र अद्भुत कृपाको क्षण यहाँनिर बनिरहेको छ। त्यही भएर म भन्न चाहन्छु वृष राशिहरू, हजुरले मैले अन्तिममा भनेको उपाय जरुर गर्नुहोला, हजुरहरू जरुर मालामाल बन्न सक्नुहुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको जीवनमा पनि ठुलो सम्भावना आइरहेको छ, किनकि हजुरका लागि पनि पहिला हजुरले निकै दुःख पाउनुभयो, 79 80 81 सम्म निकै दुःख पाउनुभयो, तर अब ऋषि पञ्चमीको दिनबाट हजुरका लागि पनि सप्त ऋषिको कृपा अद्भुत तरिकाले मिल्दैछ। हजुरका लागि पनि आँटेका ताकेका कामहरू, कुनै काममा ढिलासुस्ती भएको छ, कुनै काममा गाह्रो अवस्था सिर्जना भएको छ, कुनै कामहरू अधुरा रहेका छन् भने हजुरका कामहरू पनि पुरा हुन सक्ने सम्भावनाहरू हजुरका लागि बनिरहेको छ। त्यही भएर जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँका लागि पनि एकदमै शुभ सङ्केत बनेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या राशि। कन्या राशिको जीवनमा त बिजनेस व्यापारले हजुरका लागि फलिफाप बनाउनेछ र यो ऋषि पञ्चमी पछिको जुन हजुरका लागि समय हुन्छ त्यो भनेको एकदमै छर्लङ्ग, जहाँ काँटा बिजेको हुन्छ त्यो काँटा निकाल्दा चसक्क त गर्छ, तर त्यसपछिको आनन्द कति राम्रो हुन्छ, त्यो आनन्दलाई हजुरले प्राप्ति गर्दै हुनुहुन्छ, त्यो मिठो आनन्द हजुरले प्राप्ति गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा कन्या राशिका लागि पनि यो सप्त ऋषिको कृपा अद्भुत मिल्दैछ। अर्को राशि तुला राशि। आहाहाहा, निकै सुन्दर अवस्था छ तुला राशिको। तुला राशि हुनेहरूका लागि चौतर्फी लाभको सम्भावना बनेको छ र मालामाल बन्न सक्ने सम्भावना पनि तुला राशिले पाइरहेको छ र तुला राशिको जीवनमा ठुला ठुला लाभका चिजहरू हुँदैछन्। सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्तिको खानिने प्राप्ति हुनेछ। जीवनमा जुन अब्जसहरू हजुरका लागि प्राप्ति भएका थिए ती अब्जसहरू पनि हजुरका लागि टाढा जाँदैछन् र हजुरले त्यो अब्जसलाई पनि समाप्त गर्दै अगाडि बढ्दै हुनुहुन्छ। यसै प्रकारबाट ऋषि पञ्चमीको दिनबाट मालामाल बन्न सक्ने 7 राशि मध्येमा अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिका शत्रुहरू नजिकै हुन्छन्, जसको पनि घर परिवारकै शत्रु हुन्छन्। आफूले जसलाई धेरै प्रेम गरिन्छ त्यही नै शत्रु बनिदिन्छ। तर हजुरका लागि अबको समय भने अद्भुत समय रहेको छ। हजुरका लागि चौतर्फी लाभको सम्भावनाको योग बनेको छ। हजुरहरू अब आनन्दसँग आफ्नो कर्महरू गर्न सक्नुहुन्छ। शत्रु मित्रलाई चिनेर आफ्नो बाटोमा हजुरहरू हिँड्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दा पनि हजुरका लागि एउटा शुभ सङ्केतको योग बनेको छ र सुख शान्ति समृद्धि र यशस्कीर्ति पनि हजुरले कमाउँदै हुनुहुन्छ। त्यही भएर जो वृश्चिक राशिको हुनुहुन्छ उहाँलाई पनि अद्भुत लाभको क्षण हजुरका लागि बनेको छ। र अर्को राशि हजुरका लागि रहनेछ जो ऋषि पञ्चमीको दिनबाट मालामाल बन्न सक्नेछ, त्यो राशिको नाम रहनेछ मकर राशि। मकर राशिको जीवनमा पनि धेरै उतार चढाव थियो। 79, 80, 81 सम्म एकदमै दुःख पाएको राशि हो यो राशि। तर अबको समय हजुरका लागि राम्रो समय बनेको छ। हजुरको शनिदेव दाहिना हुनुहुन्छ, शनिदेवको लाभ हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। जुन झुटो आरोप थियो, काममा बाधा थियो, धनको नाश थियो, अशान्ति थियो, जुन खालका हजुरका लागि जीवनमा पीडा र दुःखको बहार हजुरका लागि थियो, त्यो दुःख हजुरका लागि सधैँका लागि टाढा जाँदैछ। त्यो टाढा जाने कुराहरूमा हजुरका लागि एकदमै लाभ प्राप्तिको क्षण बनेको छ र सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि बनेको छ। प्रिय भक्तवृन्दहरू, यिनै राशि हुन् जो ऋषि पञ्चमीको दिनबाट भाग्यमानी बन्न सक्नेछन् र रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएको खण्डमा यिनीहरूका लागि केही छिनमै केही न केही लाभको फल प्राप्ति हुनेछ। तर सम्पूर्ण राशिका लागि मैले एउटा मालामाल बन्नको लागि एउटा गोप्य टिप्स पनि यहाँनिर दिँदैछु। हजुरले ऋषि पञ्चमीको दिनमा बिहानै स्नान गरेर नुहाइधुवाइ गरेर एउटा कर्म चाहिँ जरुर गर्नुहोस्। हजुरले नजिकै कोही गुरुहरू हुनुहुन्छ, अब हजुरले ऋषि पञ्चमीको व्रत लिनुहुन्छ, ऋषि पञ्चमीको पूजा गर्नुहुन्छ भने त त्यो हजुरका लागि स्वाभाविक नै भयो। तर हजुरले गर्नुहुन्न, जो लोग्ने मान्छे हुनुहुन्छ, पुरुष हुनुहुन्छ र स्त्रीहरू पनि अरू जो पञ्चमी व्रत नगर्ने हुनुहुन्छ, उहाँहरूले के गर्ने भन्दा केही पहेँला फलफुलहरू र पहेँलो वस्त्रहरू, पहेँलो कपडाहरू, पहेँलो फलफुलहरू हैन, पहेँला सामग्रीहरू हजुरले लिएर हजुरले गुरुदेवहरूलाई टीका लगाइदिएर हजुरले गुरुदेवलाई यस दिन कुनै पनि चिजहरू, पहेँला चिजहरू यदि दान गर्नुहुन्छ भने यो सबैभन्दा हजुरका लागि भाग्यमानी बनाउने दिन हो र हजुरका लागि मालामाल बनाउन सक्ने दिन हो। हजुरले पहेँला फलफुलहरूमा केलाहरू पर्छन्, पहेँला मिठाईहरू पर्न सक्छन्, पहेँलो कपडाहरू पर्न सक्छ हैन, धान पर्न सक्छ, धान पहेँलो हुन्छ, हजुरले देख्नु भएको छ। यस्ता चिजहरू हजुरले दान गर्न सक्नुहुन्छ। हजुरले आफ्नो ग्रहलाई, नराम्रो ग्रहलाई शुभ बनाउन सक्नुहुन्छ। हजुरले तेल दान गर्न सक्नुहुन्छ। तेल दान गर्दाखेरिमा विशेष तरिकाले जीवनमा हजुरको शनि ग्रह, राहु केतु ग्रह नाश भएर जानेछ र हजुरले गुरुदेवलाई सिक्का पैसाको दान गर्नुभयो भने हजुरको भाग्य अझै धेरै जाग्नेछ। र यस दिन हजुरले ऋषि पञ्चमीको दिनमा एउटा दीपक बनाएर घरमा पूर्व दिशातिर दीपक फर्काएर, ज्योतिलाई पूर्व दिशातिर फर्काएर हजुरले एउटा दीपक पनि हजुरले दान गर्नुहोला। यो अत्याधिक राम्रो दिन हो, पवित्र दिन हो। सकेसम्म गौमाताको सेवा, गुरुदेवहरूको सेवा, पितृदेवताहरूको सेवा र सप्त ऋषिको सेवा, जो पनि गरिब दुखीहरू हुनुहुन्छ उहाँहरूलाई केही भोजनको व्यवस्था गर्ने, भोजन पानीको व्यवस्था गर्ने, त्यो कर्म हजुरले अगाडि बढ्दै यदि जानुभयो भने हजुरका लागि सुख शान्ति समृद्धिको सधैँको लागि लाभ हुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। हजुरहरू मालामाल बन्नुहोला, मैले भनेको उपाय गर्नुहोला, यही नै कामना गर्छु। जय भोलेनाथ, जय।